विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पारित गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रयास मन्त्री र नेताहरूको अडानका कारण अल्झिएको छ। सोमबार बिहान 8 बजेका लागि बोलाइएको समितिको बैठकमा सत्तापक्ष र प्रतिपक्षका अधिकांश सांसद विधेयक पारित गर्ने तयारीसहित उपस्थित थिए। विधेयकका अधिकांश प्रावधानमा सहमति बनिसकेको र शिक्षक महासंघ र सरकारबीच समयमै विधेयक पास गर्न सहमति भइसकेकाले समितिका सदस्य त्यस दिन नै विधेयक पारित गर्नुपर्ने पक्षमा थिए। तर 17 असार बिहान शिक्षा मन्त्री रघुजी पन्तले समिति सभापति अमरबहादुर थापासँग समय मागेर नेपाल शिक्षक महासंघसँग पुनः छलफल गरे। छलफलमा महासंघका पदाधिकारीले 11 जेठदेखि 18 जेठसम्म मन्त्रालयसँग टुङ्ग्याइएका 27 बुँदा बाहिरको विषय उठ्न नहुने अडान राख्दै बैठक छाडेपछि छलफल निष्कर्षविहीन बन्यो। करिब 8 घण्टा ढिला गरी समिति बैठकमा पुगेका शिक्षा मन्त्री पन्तले सरकारलाई वातावरण तयार गर्न समय आवश्यक रहेको भन्दै बैठक स्थगनको प्रस्ताव राखे। काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमाले सांसद छविलाल विश्वकर्माले उक्त प्रस्तावलाई समर्थन गरे। सांसद घिमिरेले अस्थायी प्रकृतिका शिक्षकलाई 60% आन्तरिक प्रतिस्पर्धा र 40% खुला प्रतिस्पर्धाबाट स्थायित्व दिने प्रस्ताव आफू र आफ्नो पार्टीको रहेको बताए। तर काङ्ग्रेस सांसद डिगबहादुर लिम्बू, एमाले सांसद विद्या भण्डारी, माओवादी सांसद देवेन्द्र पौडेल, रेखा शर्मा, ईश्वरी घरती, रासोपाकी सुमना श्रेष्ठ लगायत सांसदले सोमबार नै विधेयक पारित गर्नुपर्ने धारणा राखे। एमाले सांसद ईश्वरी घरतीले बैठक स्थगन गर्ने प्रस्तावको विरोध गर्दै कसैको दबावमा नपरी विधेयक पारित गर्नुपर्ने भनाइ राखिन्। बहुमत सांसदको प्रस्ताव हुँदाहुँदै पनि मन्त्री पन्त, सांसद घिमिरे र विश्वकर्माको अडानका कारण समितिले विधेयक पारित गर्न सकेन। समिति सभापति अमरबहादुर थापाले हालसम्मका सहमतिमा पुनरावलोकन नगर्ने शर्तमा सरकारलाई समय दिएका छन्। समितिले हालसम्म गरेका निर्णयमा पछि नहट्ने प्रतिबद्धता जनाइसकेको सभापति थापाले बताए।
अब त्यो समितिको निर्णयसँग सहमति हुनका लागि समय चाहियो भनेका छन्। त्यही समयमा कहिले कहिले सहमति ल्याउँछन् त्यही नै पास हुन्छ। पछाडि नअड्ने कुराको जाने प्रतिबद्धता जाहेर गरेको समिति सबैको सुनिहाल्नु भयो नि। हिजो 22-23 जना कति हुनुहुन्थ्यो, 22-23 जना मध्ये एकजना बाहेक अरू सबै एकलौटी थिए। पछाडि फर्केर आयो भने त यो फेरि सुरु गर्नुपर्छ, यो दफा एकबाट सुरु गर्नुपर्छ। सबैका धारणा त अलग अलग छन् नि त, एक ठाउँबाट ल्याएको पो त।
नेपाल शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले भने विधेयक पास नगरी महासंघलाई दोष दिने प्रवृत्तिप्रति आपत्ति जनाइन्। सरकारसँग एक साताको छलफलमा 27 बुँदामा सहमति भइसकेको अवस्थामा थप छलफलको आवश्यकता नभएको उनले बताइन्।
अब नेपाल सरकारले शिक्षक महासंघसँग विगतमा भएको सहमतिलाई कार्यान्वयन गर्ने गरी असार 15 गतेभित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भनेर जुन एउटा प्रतिबद्धता जाहेर भएको थियो, अब त्यसमा सत्ता गठबन्धन दलका दुईटा ठुला दलका नेपाली काङ्ग्रेसका सभापति के अरे प्रमुख सचेतक मान्य श्याम घिमिरे र त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक मान्य महेश बर्तौला र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति मान्य अमरबहादुर थापाको संयुक्त हस्ताक्षरले असार 15 गतेभित्रमा प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने जुन एउटा चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। अब त्यो प्रतिबद्धता अनुरूप नै विद्यालय अब शिक्षा विधेयक समय सीमाभित्रै प्रतिनिधि सभाबाट पास हुन्छ भन्ने कुरामा नेपाल शिक्षक महासंघ विश्वस्त थियो। र जब अब 15 गतेको दिनसम्म नटुङ्गिसके पछाडि हामीले 15 गतेको दिनमा अब त्यो हामीसँग भएका सहमति अनुरूप नै टुङ्गोमा पुग्ला, अब संसदमाबाट प्रतिनिधि सभाबाट पारित हुने त सम्भावना देखिएन, तर सदनमा टेबलसम्म होला भन्ने अपेक्षा गरेका थियौँ, अब त्यो पनि भएन। र फेरि हिजोसम्म आइपुग्दा नेपाल शिक्षक महासंघसँग छलफल गर्नुपर्ने भनेर जुन मन्त्रीज्यूले एउटा समय मागेको कुरा अब तपाईँहरू मार्फत मिडिया पनि आयो। हामीले त नेपाल सरकार शिक्षा मन्त्रालयसँग जेठको 11 गते पछाडि मान्य मन्त्रीज्यू शिक्षा मन्त्रीज्यूले समय मागिसके पछाडि हामी करिब करिब पनि 5-7 दिन शिक्षा मन्त्रालयसँग बसेर एउटा किसिमको सरसल्लाह र त्यसपछि 27 बुँदे हामीले तयार गरेका थियौँ। अब त्यो 27 बुँदे अनुरूप नै अब चाहिँ समितिमा छलफलको लागि मान्य मन्त्रीज्यूले लैजाँदा उहाँहरूले तोडमोड गरेर लैजानुभयो। यदि तोडमोड नगरिकन लगेर त्यहाँ छलफल गरेर समितिका मान्यज्यूहरूले पनि त्यसलाई मन्त्रालयको तर्फबाट ल्याएको कुरालाई पास गर्ने कुरामा हामीले लबिङ छलफल भेटघाट पनि गरेका थियौँ। तर मन्त्रालयकै तर्फबाट के गरियो त भन्दा त्यसलाई तोडमोड गरियो। तर अहिले फेरि पछाडि अब उहाँहरूले त्यसलाई त्यो जे जे विषयवस्तुहरू छन् टुङ्गिन बाँकी रहेका, अहिले पछिल्लो समयमा इसिडीको मुद्दा पेचिलो बन्यो, त्यस्तै अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूलाई खाइतोमा लैजाने कुरा पेचिलो बन्यो र त्यस पछाडि यो बढुवाका कुरा पनि अलिकति पेचिलो बन्यो। त्यसलाई यति बेला ऐन बनाउने कुरामा अब जुन शिक्षा क्षेत्रमा अथवा शिक्षण क्रियाकलापमा शिक्षकहरूको आकर्षण अहिले घटिराखेको छ। अहिले गाउँ गाउँमा शिक्षकहरू अब विद्यालय छन्, दरबन्दी छ, तर विज्ञापन गर्दा अब 10औंचोटि 15औंचोटि विज्ञापन गर्दा पनि शिक्षकको अभाव भइराखेको अवस्था छ। त्यसैले एउटा शिक्षकहरूलाई आफू सुरक्षित हुने, मर्यादित हुने, पेसाप्रति चाहिँ सम्मान हुने खालको एउटा चाहिँ ऐन आओस् भन्ने हामीले अपेक्षा गरे हो। अहिले पछिल्लो पिरियडमा आएर नेपाल शिक्षक महासंघले त विगतमै सहमति गरिसकेका छ, 75मा सहमति गरेका छ, 78मा सहमति गरेका छ, 80मा सहमति गरेका छ, त्यसपछि आएर चाहिँ अहिले 82मा पनि सहमति गरेका छ। त्यो सहमति अनुरूप अब सरकार र मान्य सांसदज्यूहरू जो विषयगत समितिमा हुनुहुन्छ, उपसमितिमा हुनुहुन्छ, उहाँहरूलाई नेपाल शिक्षक महासंघका मुद्दाहरू उहाँहरूलाई कण्ठस्थ छ।
हजुर।
अब सबै कुरो थाहा हुँदाहुँदै फेरि उहाँहरूले चाहिँ अब त्यसलाई नटुल्याइकन नेपाल शिक्षक महासंघको कारण भनिएको छ, त्यो चाहिँ हामी त्योप्रति चाहिँ हाम्रो आपत्ति छ होइन। किनभने उहाँहरूले जे सहमति गर्नुभएको छ अथवा नेपाल सरकारले जे सहमति गरेको छ त्यो सहमति गरेकै कुरालाई लागू गरियोस् भन्ने कुरा हो हाम्रो। नेपाल शिक्षक महासंघले थप मुद्दा मागेर चाहिँ त्यो मुद्दा थप मागिराखेको छैन। जे नेपाल सरकारसँग सहमति भएको छ त्यो सहमति भएकै कुरालाई केही कार्यान्वयनमा लैयोस् भन्ने हो त। हामीले एउटा शब्द पनि नयाँ थपिरहेका छैनौँ र त्यो सबै चाहिँ शिक्षा मन्त्रालयलाई पनि थाहा छ होइन, अब चाहिँ मान्यज्यूहरूलाई पनि थाहा छ जो विषयगत समितिमा हुनुहुन्छ। विषयगत समितिमा जो शिक्षा क्षेत्रमा विज्ञता हासिल गर्नुभएका पूर्व शिक्षा मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। अहिले नेपालको शिक्षा विधेयक, नेपालको सन्दर्भमा नेपालको सार्वजनिक शिक्षा सुधारको लागि कस्तो खालको चाहिँ ऐन ल्याउनु पर्ला यति बेला भन्ने कुरामा उहाँहरू विज्ञ हुनुहुन्छ। तर अहिले नेपाल शिक्षक महासंघले गरेको आन्दोलनलाई नै कतिपय मान्य सांसदज्यूहरूले औचित्यहीन भनेर जो चाहिँ अहिले चाहिँ शिक्षा समितिको बैठकमा प्रस्तुत भइराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ, यसले त के हुनुपर्छ त भन्दा सिङ्गो नेपाल सरकारलाई लाज लाग्न पर्ने हो भन्ने लाग्छ मलाई। अहिले संविधान लागू भएको एक दशक बितिसक्यो, विद्यालय शिक्षा ऐन जारी गर्ने दायित्व चाहिँ अब चाहिँ नेपाल सरकारको हो। अब चाहिँ व्यवस्थापिका संसदको चाहिँ ऐन बनाउने दायित्व चाहिँ व्यवस्थापिका संसदको हो। शिक्षक महासंघ त हामी सहयोगीको भूमिकामा छौँ, तर उहाँहरूले समय सीमा तोकेको समय सीमाभित्र उहाँहरूले ऐन जारी गर्ने कुरामा प्रतिबद्ध रहनुको सट्टा नेपाल शिक्षक महासंघलाई दोष लगाइएको छ। त्यसमा हाम्रो आपत्ति छ र आज 17 गते पुगेको छ। अझै पनि हामी एक हप्ता हामी हेरेर पर्खमा छौँ र छिटो चाहिँ अब चाहिँ जो हिजो शिक्षा मन्त्रीज्यू र नेपाली काङ्ग्रेसका मान्य प्रमुख सचेतक मान्य श्याम घिमिरेज्यूले समय माग्नु भएको छ 2-3 दिन हो, त्यो समयलाई नेपाल शिक्षक महासंघसँग भएको सहमति अनुरूप कतिपय चाहिँ पेचिला बनेका मुद्दाहरूलाई जो सकारात्मक ढङ्गले हल गरियोस् र त्यसपछि छिटोभन्दा छिटो चाहिँ संसद सचिवालयमा दर्ता गरियोस्, टेबल गरियोस् र त्यसपछि सरकारले चाह्यो भने र सरकारसँग इच्छा शक्ति भयो भने जो 23 गतेसम्मको लागि उहाँहरूले सदन चाहिँ संसदको बैठक चाहिँ स्थगन गर्नु भएको छ, त्यो संसदको बैठक पनि उहाँले अगाडि बोलाउन सक्नुहुन्छ र त्योभन्दा अगाडि समितिबाट टुङ्ग्याएर र त्यसपछि चाहिँ संसद सचिवालयमा टेबल होस् र त्यसपछि 23 गते चाहिँ जुन एउटा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गरियोस् भनेर अझै पनि हामी एक हप्ताको समय चाहिँ पर्ख र हेरमा छौँ। यदि सरकारले फेरि षड्यन्त्रपूर्वक विद्यालय शिक्षा ऐन नल्याउने र उल्टो बाटोतर्फ चाहिँ सरकार लाग्यो भने नेपाल शिक्षक महासंघ फेरि आन्दोलनमा जान बाध्य चाहिँ अब चाहिँ हुनेछौँ र आन्दोलनमा जानको लागि नेपाल सरकारले शिक्षक महासंघलाई बाध्य नबनाइयोस् भन्ने चाहिँ महासंघको धारणा। त्यो मन्त्रालयसँग हामी एक हप्ता जति बसेर छलफल गरेर 27 मुद्दामा सबै कुरा टुङ्ग्याएको छौँ। अब फेरि तिनै कुरामा बसेर छलफल गरिरहनु पर्ने आवश्यकता छैन। एउटा टुङ्गिसकेका कुरालाई मन्त्रालयसँग यी कुरा चाहिँ सहमत भयो भनेका कुरालाई फेरि त्यो चाहिँ समितिमा नलाइकन फेरि के का लागि छलफल?
शिक्षा विधेयक पारित गर्ने सम्भावना बलियो हुँदै गइरहेका बेला अन्तिम समयमा शिक्षा मन्त्री र केही प्रमुख नेताहरूको रणनीतिक अडान, समय माग र निर्णय प्रक्रियामा अनपेक्षित ढिलाइले विधेयक अनिश्चितकालका लागि अल्झिएको छ। समितिमा लामो समयदेखि चलिरहेको छलफल, सरकार र शिक्षक महासंघबीच भएका सहमति र अधिकांश समिति सदस्यहरूले विधेयक पारित गर्ने प्रतिबद्धता हुँदाहुँदै पनि अन्तिम घडीमा देखिएको यस्तो राजनैतिक तथा प्रशासनिक विचलनले विधायन प्रक्रिया पुनः अन्यलमा पारेको हो। संसदीय समितिले विधेयकका मुख्य बुँदामा सहमति जुटाइसकेको अवस्थामा मन्त्रीको तर्फबाट थप वातावरण बनाउनु पर्ने नाममा समय माग गर्नु, प्रमुख सचेतक श्यामकुमार घिमिरेको पार्टी समर्थन नदिने चेतावनी र समितिभित्रै उठेका विभिन्न धारणा संयोजन हुन नसक्दा शिक्षा क्षेत्रको बहुप्रतीक्षित सुधार योजना फेरि टारिएको छ। यससँगै सरकार र महासंघबीच पहिले भएको सहमति कार्यान्वयन हुनेमा गम्भीर प्रश्न उठेको छ। साथै विधेयक पारित नहुँदाको दोष महासंघतर्फ सार्ने प्रवृत्तिले पनि विवाद थप बाहिरिएको छ। अब यो विधेयक कहिले पारित हुनेछ भन्ने स्पष्ट छैन। यसले शिक्षा क्षेत्रमा दीर्घकालीन नीति निर्माण र शिक्षकहरूको अधिकार सुनिश्चित गर्ने प्रक्रिया फेरि अन्यलमा पारेको छ।